राष्ट्रको लागि मैले भने नि, राष्ट्रको लागि बोल्दा बोल्दा मलाई गिरफ्तारी मात्र होइन, गोली ठोक्यो भनेपछि म त्यो गोली थाप्न पनि छाती तयार छ मेरो, म तयार छ।
भनेपछि राजा फर्काउन गङ्गा चौधरीले गोली खान तयार होइन? त्यसो भए
तयार। आर्जु राणा देउबा जस्तो व्यक्ति, आर्जु राणा जस्तो व्यक्ति जो मानव तस्कर मान्छेसम्म बेचिसक्यो, अब त्यो मान्छे परराष्ट्र मन्त्री भएको बेलामा हामी कस्तो सुशासन र कस्तो किसिमको नीति योजना तर्जुमा हामी खोजेको हो, मैले बुझ्न सकेको छैन। निन्द्रामा हामी छँदै छैनौँ। हामी राष्ट्रप्रति चिन्तन गर्ने मान्छेको त निन्द्रै लाग्दैन।
तिन कुने घटना
नेताहरूको मुखबाट हाम्रो सत्ता जाला कि के गर्ला, हाम्रो कुर्सी धर्ला कि के गर्ला, उनीहरू त्यस्तो जवाब, हाम्रो कुर्सी ढल्दैन, हामी ठिक छौँ, हामी एक सही ठाउँमा छौँ, हाम्रो गठबन्धनभित्र केही पनि त्यस्तो किसिमको गतिविधि छैन, हामी एक ठाउँमा छौँ भनेर उनीहरूले बोल्नुपर्ने कारण के? कि कतिखेर कुन राष्ट्र शक्तिहरूले हाम्रो कुर्सीबाट हामीलाई आउट गर्छ भन्ने तिनीहरूलाई डर छ। किनकि अहिले हाम्रो देश परनिर्भर भइसक्यो हरेक कोणबाट। त्यस 17,000 मारेर ल्याएको गणतन्त्रको विरुद्धमा अहिले राष्ट्र र राष्ट्रियताप्रति चिन्तन बोक्ने मान्छेहरूले त निन्द्राबाट बिउजेको कुरा अहिले तपाईँ गरिराख्नु भएको छ। हामी अहिले होइन,
भनेपछि राजा फर्काउने सपना गङ्गा चौधरीले अझै पनि देखेका छैन होइन?
गङ्गा चौधरी राष्ट्रप्रेमी हो, संसद अहिले त नेपाल राष्ट्रको चिन्ता गर्नु पर्यो नि। राष्ट्रद्रोही मञ्चमा कार्यक्रम भइरहँदाखेरि टिआर ग्यास फाल्नेलाई राष्ट्रद्रोही हो कि राष्ट्रगान गाउने मान्छे राष्ट्रद्रोही हो? 2063 सालको अन्तरिम संविधानले मधेस एक प्रदेश घोषणा गरायो, थारूलाई मधेसी कोटामा राख्दाखेरि हाम्रो थरुहट आन्दोलनमा 5 जना शहीद भएका छन्। त्यो कुरा मैले बिर्सेको छैन। त्यतिखेर यदि मधेस एक प्रदेश भइदिएको भए हाम्रो नेपाल रहन्थ्यो कि रहन्न थियो। अझै तपाईँ भन्नुहुन्छ भने अस्ति भर्खरै मैले रेशम चौधरीलाई पनि चुनौती दिएको छु, जो तराईका भूभागलाई अर्को देश बनाउँछु भन्नेसँग तपाईँ एकीकरण गर्दै हुनुहुन्छ, यदि त्यसको सपनालाई पुरा गर्नलाई तपाईँ टेवा भएर जाँदै हुनुहुन्छ भने खबरदार दाङ जिल्लामा तपाईँलाई आउनलाई हामी बन्देज गर्छौँ भनेर मैले उहाँलाई भनिसकेँ।
रेशम चौधरीलाई बन्देज गर्ने होइन?
रेशम चौधरीलाई दाङ जिल्ला यदि
एउटा चौधरीकी छोरी चौधरीकी बुवाहरूले आफ्नो दाजुभाइले बन्देज गर्ने राजा फर्काउनको लागि
मैले भन्न खोजेँ, मलाई सुन्नुहोस्, मैले राजा फर्काउनको लागि भनेको होइन। उनले जो सीके राउतले भनेको अभिव्यक्ति जुन उहाँले भन्नुभएको छ, तराईका भूभागलाई अर्को देश बनाउने भनेर उहाँको अभिव्यक्ति तपाईँहरूकै मिडियाबाट हामी सुनेको, त्यो उहाँको सीके राउत हो।
जेल पनि जानुभयो उहाँ त, जेल पनि जानुभयो योभन्दा अगाडि।
अनि त्यो अभिव्यक्ति दिने मान्छेलाई यदि उहाँको सपना पुरा गर्नलाई तपाईँ तराईको भूभागलाई अर्को देश बनाउने अभिव्यक्ति दिनेलाई तपाईँ साथ दिँदै हुनुहुन्छ, यदि त्यो अभिव्यक्ति पुरा गराउनलाई तपाईँ जाँदै हुनुहुन्छ भने दाङ जिल्लामा आउन मैले निश्चय गर्न खोजेँ। यहाँका देशका नेताहरू धर्म बेचे, भाषा बेचे, संस्कृति बेचे, राष्ट्र बेचे, जल जङ्गल जमिन, यहाँसम्म कल कारखाना सबै बेचे। यहाँसम्म तपाईँहरूलाई मिडियाबाट अहिले अझै कम आएको छ। हाम्रो चितवनमा स्थापित जुन राष्ट्र धर्मगुरु नरहरि नाथ योगीले स्थापित गरेको हाम्रो बागेश्वरी शक्तिपीठको गौशाला लगायत सबै आगो लगाएका छन्। त्यो मिडियामा धेरै आएको छैन। किन आएन? किनकि यहाँ करोडौँको मूल्यमा हाम्रो धर्म बेचिसकेका छन्। यो कुरा हामीले मनन गर्ने कि नगर्ने?
तर धार्मिक गङ्गा चौधरी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब राजा फर्काउन मैदानमा उत्रिनु भएको छ, अब संयुक्त आन्दोलनको घोषणा गर्दैछन् आज, के हो यो बारेमा थोरै जानकारी गराइदिनु।
अब म पनि एउटा शिवसेना नेपालबाट अहिले प्रतिनिधित्व गरिराखेकी छु। अब राजा बिना देश जोगिँदैन। राजा भनेको देशको मेरुदण्ड हो। जस्तै हामी एउटा मान्छेको शरीरमा 206वटा अस्थिपञ्जरहरू मिलेर एउटा मेरुदण्ड निर्माण गरे भएको हुन्छ। यदि मेरुदण्ड टुट्यो भनेपछि हामी हिँडडुल गर्न एकदम गाह्रो हुन्छ, हामी मान्छे मर्छ पनि। त्यस कारणले गर्दाखेरि आज हाम्रो देश एउटा मसान घाट हुन पुगेको छ, मसान घाट हुन पुगेको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले सोच्नुपर्ने, राष्ट्रप्रेमी पहिले हामी राष्ट्र जोगाउँ, राष्ट्र जोगिएसकेपछि भोलिका दिनमा राजनीति गरौँला नगरौँला भोलिको पाटोको कुरा हो, पछिको कुरा हो। तर अहिले हेर्नुहुन्छ भने आज दैनिक दिनदिनै हाम्रो मातृभूमिलाई विदेशीहरूले बुटले कुल्चिराखेका छन्। अब जतिखेर पनि नेताहरूको मुखबाट हाम्रो सत्ता जाला कि के गर्ला, हाम्रो कुर्सी धर्ला कि के गर्ला, उनीहरू त्यस्तो जवाब, हाम्रो कुर्सी ढल्दैन, हामी ठिक छौँ, हामी एक सही ठाउँमा छौँ, हाम्रो गठबन्धनभित्र केही पनि त्यस्तो किसिमको गतिविधि छैन, हामी एक ठाउँमा छौँ भनेर उनीहरूले बोल्नुपर्ने कारण के? किनकि कतिखेर कुन राष्ट्र शक्तिहरूले हाम्रो कुर्सीबाट हामीलाई आउट गर्छ भन्ने तिनीहरूलाई डर छ। किनकि अहिले हाम्रो देश परनिर्भर भइसक्यो हरेक कोणबाट।
त्यस कारणले अब हामी नेपाली जनताहरूले नबुझे कहिले बुझ्ने? र आजको यो कार्यक्रम ढिलो, यो कार्यक्रम ढिलो भइसक्यो। यदि अझै पनि हामी ढिलो गऱ्यौँ भने भोलि हाम्रो देश नेपाल रहन्छ कि रहँदैन?
भनेपछि तिनकुने घटनाबाट, तिनकुने आन्दोलनबाट राजावादीहरूको सपना उडेको छ, निन्द्राबाट बिउजिएका छैनन्, सपना देखिरहेका छन् भन्ने जुन भ्रम थियो अस्ति, सपनाबाट बिउजिनु भयो तपाईँहरू?
सपनामा निन्द्रामा हामी छँदै छैनौँ। हामी राष्ट्रप्रति चिन्तन गर्ने मान्छेको त निन्द्रै लाग्दैन। र अर्को कुरा, हजुरको भागाभाग कोही पनि छैन।
तिनकुने घटनाबाट त यहाँहरूको त हविगत देखियो नि त, भागाभाग त हुनुभयो।
कार्यक्रम बनाउनुपर्छ, योजना बनाउनुपर्छ, हरेक चिज। माने कुनै घर बुनियाद हामी खन्दैछौँ, घर बनाउँदैछौँ भनेपछि हरेक घरको गार्जियनले घर बनाउँदाखेरि मेरो खल्तीले भ्याउँछ कि भ्याउँदैन, कुन स्टाइलको कुन कति स्रोतमा हामी के भन्छ घर निर्माण गर्छौँ। त्यस्तै गरी हामी 17,000 मारेर ल्याएको गणतन्त्रको विरुद्धमा अहिले राष्ट्र र राष्ट्रियताप्रति चिन्तन बोक्ने मान्छेहरूले त निन्द्राबाट बिउजेको कुरा अहिले तपाईँ गरिराख्नु भएको छ। हामी अहिले होइन।
भनेपछि राजा फर्काउने सपना गङ्गा चौधरीले अझै पनि देखेका छैन, होइन?
गङ्गा चौधरी राष्ट्रप्रेमी हो। संसद हुँदाखेरि पनि मैले राष्ट्रको विषयमा बोलेकै छु। र अहिले तपाईँ हेर्नुहुन्छ भने नागरिकता विधेयक ल्याएको छ, संशोधन सहितको अहिले नागरिकता विधेयक टेबल हुँदैछ, दर्ता भइसक्यो संसद सचिवालयमा। म भर्खर तपाईँहरूकै मिडियाबाट मैले चाहिँ सुन्न र पढ्न पाइराखेको छु। त्यो के हो भनेपछि तपाईँको अहिले नागरिकता आमाको नामबाट दिने बित्तिकै हाम्रो देश के हुन्छ? अहिले हामी नेपाली महिलाहरू अहिले कुन विदेशीसँग बिहे गरेका छैनौँ। अहिले अमेरिकनमा जन्माउने अनि आएर माइती घरमा मामाको अनि नानाको हजुरआमा बुवाको अनि आमाको नागरिकताबाट नागरिकता लियो भनेपछि मानौ मेरो छोरी अमेरिकाको कुइरेसँग बिहे गर्यो भने मेरो छोरीको नातबाट जन्मेको मेरो नातिनी हुन्छ। त्यो अर्को कुरा
भनेपछि एउटा महिला भएर महिलाको नामबाट, आमाको नामबाट नागरिकता चाहिँ गङ्गा चौधरीलाई स्वीकार्य छैन।
असली नेपाली नागरिक हो।
त्यसो भए
यदि नेपालीसँग बिहे गरेको एउटा नेपाली आमा हो भनेपछि त्यो आमाबाट जन्मेका सन्तानलाई आमाको नामबाट नागरिकता दिँदा केही फरक पर्दैन। तर यहाँ के भएको छ भने आज नेपाली नागरिकहरू विदेशीहरूसँग पनि विवाह गरेका छन्। त्यो म उसलाई थाहा छ म विदेशी नागरिकसँग विवाह गर्दैछु र म विदेशी हुँदैछु भनेर, अनि फेरि माइतको लोभ गर्न हुन्छ? स्वदेशको नेपाली देश नेपालको नागरिकताको लोभ गर्न मिल्छ? त्यस कारणले मैले के भन्छु भने विदेशीसँग विवाह गरेर गएकी महिलाबाट जन्मेको सन्तान त विदेशी हुन्छ कि नेपाली हुन्छ? त्यसको मैले विरोध गरेको हो। यदि असली नेपाली नागरिकबाट बिहे गरेको नेपाली नागरिक हो भनेपछि उसको सन्तानले नागरिकता पाउँदा फरक पर्दैन आमाको नामबाट। मैले यो इस्यु उठाइराखेको छु।
मैले यो विषयलाई रोकेर म अघिकै विषयमा फर्किन चाहेँ। कुरा थियो हाम्रो राजसंस्था फर्काउने कुरा थियो।
हजुर हजुर
जसरी तिनकुनेमा जुन घटना भयो त्यहाँबाट तपाईँहरूको बिचल्ली भएको थियो, फेरि सङ्गठित हुन लाग्दै भन्नु भएको छ, यो के सङ्केत हो यो अब?
बिचल्ली भएको छैन, यो बिचल्ली भएको होइन।
तर आन्दोलन त तुइयो नि।
आन्दोलन तुइएको भएको भए यसरी उपस्थित हुन्थे। हरेक कोरबाट हरेक जिल्लामा हरेक ठाउँमा मान्छे आन्दोलन गरिराखेका छन्। र अर्को कुरा, हामी जिल्ला जिल्लाबाट मान्छे उतारेका छैनौँ। हरेक कुरा बनाउ।
यो अबको यो तपाईँहरूको संयुक्त आन्दोलनको स्वरूप राजावादीहरू सङ्गठित हुनुभएको छ। पहिला टुक्रिएर बसेका थिए, अब चाहिँ झन् एक ढिक्का हुनुभएको छ। अबको स्वरूप कस्तो रहनेछ आन्दोलनको?
अब यसको स्वरूप बटाउन त अब तपाईँहरू एकैछिनमा यो कार्यक्रम घोषणा भइसकेपछि तपाईँहरूलाई कै अगाडि घाम जस्तै छर्लङ्ग भइहाल्छ।
तर तपाईँ चौधरीको छोरी, हिजोको दिनमा यो देशमा गणतन्त्र ल्याउनमा चौधरीको अहम भूमिका छ। कम्युनिस्टले काँध थापेर हिँडेको चौधरीको छोरी फेरि राजसंस्था फर्काउन लागि काँध थाप्दै हुनुहुन्छ।
होइन, गङ्गा चौधरी थारू पहिले त नेपाली हो नि, थारू पनि त नेपाली हो नि। पहिले त नेपाल राष्ट्रको चिन्ता गर्नु पर्यो नि। नेपाल हाम्रो घर नेपाल हो, हामी नेपाली हो, हो कि होइन ल भन्नुहोस् त। पहिले त हामी नेपाली हो, हाम्रो देश नेपाल हो, हाम्रो घर नेपाल हो भनेर आम नेपालीको मनस्पतनमा हुनु पर्यो। हामी राष्ट्रको माटोलाई शिरमा राखेर राष्ट्र संस्थालाई हृदयमा नराखिकन अब हाम्रो अर्को विकल्प छैन।
तर राजावादीहरू कहिल्यै एक हुन सक्दैनन्, फोटो र भिडियो खिच्न मात्र उहाँहरू त्यहाँ आन्दोलनमा सहभागी हुने गर्छन् भन्ने किसिमका पनि कुरा छन्।
अब भन्ने मान्छे गर्ने मान्छे त गरिराख्छन्। अब त्यस्तो त तपाईँ अस्ति भर्खरै देख्नु भएन, एमालेको 1 लाख युवा उतार्ने भन्ने ठाउँमा अरू अरू मान्छेलाई ल्याउँदाखेरि एमालेको झन्डा देखाउँछ, माओवादीको झन्डा भन्छ, राष्ट्रिय झन्डा देखाउँदाखेरि राजाको झन्डा भन्ने मान्छेहरू पनि त हामी हेऱ्यौँ त।
यसो भन्ने मान्छेहरू त आउँछ नि।
तर तपाईँहरूको त्यो अस्तिको आन्दोलनमा कमान्ड गरेका दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका व्यक्तिहरूलाई अहिलेसम्म प्रहरीले हिरासतमा राखिरहँदाखेरि तर त्यो उहाँहरूलाई छुटाउनको लागि त त्यो एउटा बुलन्द आवाज त देखिएन नि त। तर
अब हुन्छ, अब हुन्छ, हुनुपर्ने उहिले थियो तर ढिलो भयो, अब चाहिँ हुन्छ, हुन्छ। त्यस्तो त पकड धकड हिजोको दिनमा पनि त गणतन्त्र।
अब के हुन्छ, सरकारले निष्पक्ष पार्छौँ भनिसक्नुभयो, गृहमन्त्रीले भनिसके, अब राजावादी भर्सेस गणतन्त्रवादी हुन्छ अब यो देशमा भनिसके।
म गृहमन्त्रीलाई यहीँबाट म भन्न चाहन्छु, तपाईँकै निर्वाचन क्षेत्रबाट निर्मला पन्त जस्तो एउटा अबला हाम्री छोरी निर्मम बलात्कारपछिको निर्मम हत्या भएको छ, त्यो हत्यारालाई पत्ता लगा अनि त्यसपछि राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाउने मान्छेलाई प्रति हस्तक्षेपको पाइला अगाडि बढायो, म यो भन्न चाहन्छु। र अर्को कुरा, अपराधी भ्रष्टाचारीहरूको संरक्षण केन्द्र बन्न पुगेको छ गृह मन्त्रालय।
जनता
त्यसकारणले गृहमन्त्रीको नैतिकता छ भने आजै राजीनामा दिनुपर्छ। जो राष्ट्रद्रोही मञ्चमा कार्यक्रम भइरहँदाखेरि टिआर ग्यास फाल्नेलाई राष्ट्रद्रोही हो कि राष्ट्रगान गाउने मान्छे राष्ट्रद्रोही हो? प्रश्न यहाँ छ। मैले गृहमन्त्रीलाई भन्न चाहन्छु, पहिले निर्मला
तपाईँलाई अवगत होला नि त, राजावादीले अहिले छानी छानी पक्राउ गर्दैछ होइन?
हो, हामी देखिरहेछौँ।
होइन, खेम सेडालाई पनि अस्ति भर्खरै पक्राउ गर्यो, हिजो भर्खरै।
एक दिन हिजो भर्खरै रिहा भयो।
फेरि तपाईँको पालो पनि नआउला भन्न सकिँदैन। तपाईँ
म राष्ट्रको लागि, मैले भने नि, राष्ट्रको लागि बोल्दा बोल्दा मलाई गिरफ्तारी मात्र होइन, गोली ठोक्यो भनेपछि म त्यो गोली थाप्न पनि छाती तयार छ मेरो, म तयार छ, तयार छ।
भनेपछि राजा फर्काउन गङ्गा चौधरीले गोली खान तयार होइन? त्यसो भए
तपाईँ पटक पटक म थारूको कुरा, म थारूको छोरी हो। जब जब देशमा अन्याय हुन थाल्छ, जब जब मेरो देशमाथि सङ्कट पर्छ, तब तब थारू समुदाय अगाडि बढेको छ। तपाईँ अझै हेर्नुहुन्छ भने 2063 सालको अन्तरिम संविधानले मधेस एक प्रदेश घोषणा गरायो। थारूलाई मधेसी कोटामा राख्दाखेरि हाम्रो थरुहट आन्दोलनमा 5 जना शहीद भएका छन्। त्यो कुरा मैले बिर्सेको छैन। त्यतिखेर यदि मधेस एक प्रदेश भइदिएको भए हाम्रो नेपाल रहन्थ्यो कि रहन्न थियो। अझै तपाईँ भन्नुहुन्छ भने अस्ति भर्खरै मैले रेशम चौधरीलाई पनि मैले चुनौती दिएको छु, जो तराईका भूभागलाई अर्को देश बनाउँछु भन्नेसँग तपाईँ एकीकरण गर्दै हुनुहुन्छ, यदि त्यसको सपनालाई पुरा गर्नलाई तपाईँ टेवा भएर जाँदै हुनुहुन्छ भने खबरदार, दाङ जिल्लामा तपाईँलाई आउनलाई हामी बन्देज गर्छौँ भनेर मैले उहाँलाई भनिसकेँ।
रेशम चौधरीलाई बन्देज गर्ने होइन?
रेशम चौधरीलाई दाङ जिल्ला यदि मैले भने,
एउटा चौधरीकी छोरी चौधरीकी बुवाहरूले आफ्नो दाजुभाइले बन्देज गर्ने राजा फर्काउनको लागि?
मैले भन्न खोजेँ, मलाई सुन्नुहोस्, मैले राजा फर्काउनको लागि भनेको होइन। उनले जो सीके राउतले भनेको अभिव्यक्ति जुन उहाँले भन्नुभएको छ, तराईका भूभागलाई अर्को देश बनाउने भनेर उहाँको अभिव्यक्ति तपाईँहरूकै मिडियाबाट हामी सुनेको, त्यो उहाँको सीके राउत हो।
जेल पनि जानुभयो उहाँ त, जेल पनि जानुभयो योभन्दा अगाडि।
अनि त्यो अभिव्यक्ति दिने मान्छेलाई यदि उहाँको सपना पुरा गर्नलाई तपाईँ तराईको भूभागलाई अर्को देश बनाउने अभिव्यक्ति दिनेलाई तपाईँ साथ दिँदै हुनुहुन्छ, यदि त्यो अभिव्यक्ति पुरा गराउनलाई तपाईँ जाँदै हुनुहुन्छ भने दाङ जिल्लामा आउन मैले निश्चय गर्न खोजेँ। अझै तपाईँ नागरिक उन्मुक्ति भन्नुहोस्, अझै भन्नुहोस्, मलाई गाली गरोस्,
तपाईँलाई यो पनि भन्लान् फेरि चौधरी समुदाय दाजुभाइहरू, तराईका दाजुभाइहरू भन्लान् होइन, एउटा हाम्रो छोरीको, मैले भन्न त असभ्य हुन्छ, एउटा हाम्रो छोरी कुलङ्गार निस्केछ, हाम्रो छोरी एउटा पितृसत्तावादी सोच बोकेर माथि उठेछ भन्लान् फेरि।
भन्नुहोस्। अहिले त भनि त रहेछन्, कहाँ छ पितृ सत्य तपाईँको? यहाँ सुन्नुहोस्, मैले उहाँको कार्यक्रम नागरिक उन्मुक्ति पार्टीमै रहेका रेशम चौधरीकै पार्टीमा रहेका सबैजना स्वतन्त्र भइसके। हामी त्यो कार्यक्रममा जाँदैनौँ भनेर विज्ञप्ति निकाल्दै थिए, तर फलस्वरूप त्यो दिन कार्यक्रम तिनीहरूको एकता हुन सकेन र तिनीहरूले विज्ञप्ति निकालेन। दाङ जिल्लाका मान्छेहरू विज्ञप्ति निकालेर त्यो एकतामा हामी जाँदैनौँ भनेर, हामी स्वतन्त्र हुन्छौँ, हामी त्यो एकतामा जाँदैनौँ भनेर विज्ञप्ति निकाल्नलाई तयार
भनेपछि रेशम चौधरीलाई छोडेर गङ्गा चौधरीलाई साथ दिन थाले।
दिन्छ। तपाईँ गाउँ गाउँमा जानुहोस् त, राजा कहिले ल्याउनुहुन्छ भनेर मसँग सोध्छन्।
तर पछिल्लो समयमा हेर्नुहोस् त, पाकिस्तान र भारतको कसरी यो भनौँ न, यो हिन्दू धर्मका कारणले हिन्दू धर्मलाई छानी छानी मारे भन्ने कुराले अहिले त्यो अतिवादभन्दा माथि उठेर जसरी हिंसाको परिणाम भोग्नु परेको छ दुई राष्ट्रले, भोलि भोलि त्यो नेपालमा नहोला पनि भन्न सकिँदैन, त्यसको परिणाम नेपालले पनि भोग्न सक्छ।
भोलि आज तपाईँलाई
यसमा यहाँको धारणा के छ?
यहाँका देशका नेताहरू धर्म बेचे, भाषा बेचे, संस्कृति बेचे, राष्ट्र बेचे, जल जङ्गल जमिन, यहाँसम्म कल कारखाना सबै बेचे। यहाँसम्म तपाईँहरूलाई मिडियाबाट अहिले अझै कम आएको छ। हाम्रो चितवनमा स्थापित जुन राष्ट्र धर्मगुरु नरहरिनाथ योगीले स्थापित गरेको हाम्रो बागेश्वरी शक्तिपीठको गौशाला लगायत सबै आगो लगाएका छन्। त्यो मिडियामा धेरै आएको छैन। किन आएन? किनकि यहाँ करोडौँको मूल्यमा हाम्रो धर्म बेचिसकेका छन्। यो कुरा हामीले मनन गर्ने कि नगर्ने?
तर धार्मिक अतिवादले धार्मिक द्वन्द्व निम्त्याउँछ भन्ने कुरा पनि छ नि त।
आज दुई गए हामी अतिवादी कहाँ छ?
फेरि तपाईँहरू त्यसको नेतृत्व गर्दै हुनुहुन्छ
हाम्रो विश्वको हिन्दू धर्मलम्बी र पशुपतिनाथ अवस्थित हामी सबै शिवसेना हो। यो कुरा हामीले मनन गर्नुपर्छ।
भनेपछि तपाईँहरूको त्यसो भए खुल्याम समर्थन भारतलाई रहन्छ होइन? त्यसो भए
भारतलाई किन गर्ने? हामी हिंसा हुनु हुँदैन, कसैलाई मारकाट गर्नु हुँदैन, तर आफ्नो देशको स्वाधीनताको उसमा कसैले हस्तक्षेप गर्नुहुन्न भन्ने।
होइन, हिन्दूका श्रीमतीको खोसिएको सिन्दुर भनेर अभियान चलाएको छ भारतले।
सिन्दुर खोसेको छ भने सिन्दुरको बदला तिनीहरूको अब के भन्ने, अब त्यसको विषयमा म बोल्न चाहदिनँ। यो त राज्यको यो इस्यु हो होइन, एउटा व्यक्तिले भनेर हुँदैन।
अब अर्को अन्तिममा एउटा विषय, जसरी अहिले बाल मन्दिरको कुरा उठेको छ, बाल मन्दिरमा आरोपित एकजना महिला फरार हुनुभयो भन्ने कुरा आएको छ, यहाँको धारणा के छ यसमा?
त्यो त फरार कसले गरायो? त्यही सत्ता पक्षकै मान्छेले त फरार गराउँछ। अब रवि लामिछानेलाई ठुनेको छ, उसँगै भएको जीवी राई फरार छ। किनकि आफ्नो पार्टीको मान्छेलाई बचाउनको लागि अपराधीहरूलाई बचाउने र संरक्षण गर्ने सरकार हो। गिरिबन्धु टी स्टेटदेखि लिएर
होइन, यहाँ एमालेकै सांसद हुनुहुन्थ्यो, एमालेको सरकार कस्तो रहन्छ भन्ने यहाँलाई अवगत छ। बाल मन्दिरको कुरामा हिजोका दिनदेखिको मुद्दा हो, त्यो पनि अवगत छ।
मलाई थाहा छ। त्यसैले त
ल भन्नुहोस् त, यसको विस्तृत रूपमा जानकारी के हुन सक्छ?
मैले भने नि, कुनै पार्टीको आफ्नो कुनैको एजेन्डै छैन। हिजो न एमालेको एजेन्डा छ, न एमालेको एजेन्डा छ, न काङ्ग्रेसको एजेन्डा छ, न माओवादीको एजेन्डा छ।
एमाले पनि एजेन्डा छैन त्यसो भए यो देशमा एमाले काङ्ग्रेसको एजेन्डा छैन त्यसो भए?
तिनीहरूलाई यति मात्रै छ, सुखी बेचोलिया समृद्ध के भन्छ उसलाई, गिरोहहरूलाई भन्छ के माफिया हो।
माफिया।
सुखी बेचोलिया समृद्ध माफिया, उनीहरूको मूल नारा त्यो हो। र अर्को कुरा
अहिलेको दुई शीर्ष पार्टी, लार्जेस्ट पार्टीको सरकारको यस्तो गम्भीर आरोप लाउँदै हुनुहुन्छ है तपाईँ।
तिनीहरूको त्यही हो, त्यसैभित्र छ नि, किन मिल्दैन? सत्य कुरा हो, सबैको अगाडि छ, तपाईँहरूकै मिडियाबाट हामी पढिराखेका छौँ, सुनिराखेका छौँ, सत्य कुरा यही हो। अब तिनीहरूलाई किन गाली गर्ने? त्यसैले म भन्छु, राष्ट्रप्रेमी एमाले काङ्ग्रेसभित्र माओवादीभित्र रहेका सम्पूर्ण आदरणीय नेताज्यूहरू, कार्यकर्ताज्यूहरू, झोला बोक्ने नबोक्ने शुभचिन्तक मित्रहरू, पहिले हामी राष्ट्र जोगाउने अभियानमा जुटौँ, त्यसपछि भोलिको दिनमा समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना त्यो अनुरूप गरौँला।
जस्तो बाल मन्दिरको कुरा काङ्ग्रेसकै गृहमन्त्री छ अहिले पनि होइन?
मैले भने काङ्ग्रेसकै हो, सबै काङ्ग्रेस। अब आर्जु राणा देउबा जस्तो व्यक्ति, आर्जु राणा जस्तो व्यक्ति जो मानव तस्कर मान्छेसम्म बेचिसक्यो, अब त्यो मान्छे परराष्ट्र मन्त्री भएको बेलामा हामी कस्तो सुशासन र कस्तो किसिमको नीति योजना तर्जुमा हामी खोजेको हो, मैले बुझ्न सकेको छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.